ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सर्व आकर्षण मुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल फागुन 20 गते मङ्गलबार, तदनुसार 4 मार्च 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, जसले सुरुदेखि भक्ति गरेका छन्, 84 जन्म लिएका छन्, उनैले तिम्रो ज्ञानलाई धेरै रुचिले सुन्नेछन्, इसाराले बुझ्नेछन्। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, देवी देवता घरानाका नजिकका आत्माहरू हुन् कि परका हुन्? त्यसको फरक के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जो तिम्रा देवता घरानाका आत्माहरू होलान् उनलाई ज्ञानको सबै कुरा सुन्न साथ ठिक लाग्छ, उनीहरू अल्मलिँदैनन्। जति धेरै भक्ति गरेका छन् त्यति धेरै सुन्ने कोसिस गर्नेछन्। त्यसैले बच्चाहरूले लक्षण हेरेर सेवा गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस ड्रामालाई यथार्थ रीति बुझेर मायाको बन्धनबाट मुक्त हुनु छ। स्वयंलाई अकाल मूर्त आत्मा सम्झेर बाबालाई याद गरेर पावन बन्नु छ। नम्बर 2, सच्चा सच्चा पैगम्बर र मेसेन्जर बनेर सबैलाई शान्तिधाम सुखधामको मार्ग बताउनु छ। यस कल्याणकारी सङ्गम युगमा सबै आत्माहरूको कल्याण गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बाबा र सेवाको स्मृतिबाट एक रस स्थितिको अनुभव गर्ने सर्व आकर्षण मुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी नोकरलाई सदा सेवा र मालिक याद रहन्छ, त्यसै गरी विश्व सेवादारी सच्चा सेवादारी बच्चाहरूलाई पनि बाबा र सेवा सिवाय अरू केही पनि याद रहँदैन। यसबाट नै एक रस स्थितिमा रहने अनुभव हुन्छ। उनीहरूलाई एक बाबाको रसको सिवाय सबै रस निरस लाग्छ। एक बाबाको रसको अनुभव हुनाको कारण कहीँ पनि आकर्षण जान सक्दैन। यो एक रस स्थितिको तीव्र पुरुषार्थले नै सर्व आकर्षणहरूबाट मुक्त बनाइदिन्छ। यो नै श्रेष्ठ गन्तव्य हो। स्लोगनमा बाबा भन्नुहुन्छ, नाजुक परिस्थितिहरूको परीक्षामा पास हुनु छ भने आफ्नो स्वभावलाई शक्तिशाली बनाऊ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सर्व आकर्षण मुक्त आत्मा हुँ। म सर्व आकर्षण मुक्त आत्मा हुँ। ओम शान्ति।